अगाडि गएपछि के हुन्छ के भन्नुहोस् त?
तिनको माताको नाम तारादेवी, पिता धनबहादुर घिसिङ थिए र चार भाइहरूमध्ये तिनी माहिलो थिए र तिनले आफ्नो गाउँकै स्कुलमा यिनै प्राथमिक स्कुल 3 कक्षासम्म अध्ययन गरेर 4 कक्षादेखि तिनी खरसाङ गए। क्लास 4देखि कक्षा 4देखि प्रवेशिका, त्यति बेला प्रवेशिका भनिन्थ्यो, school final Saint Alphonsus school खरसाङबाट तिनले शिक्षा अध्ययन प्राप्त गरेका थिए र त्यस अवधिदेखि नै तिनी सङ्गीतमा खुबै रुचि राख्ने प्रवृत्तिका थिए। तिनले सन् 1957मा, 57, सन् 1957मा तिनले प्रवेशिका क्लास 10 फाइनल पास गरेका थिए र त्यसपछि आएर तिनी त्यही साल नै 4 मई 1957देखि 1 मई 2000सम्म तिनले 43 वर्षको लामो समयसम्म बेतगढी चिया कमानमा तिनी बाबु काम गरे, बडा बाबुको काम गरेका थिए र अवकाशपछि तिनी सिलगढीमा स्थायी रूपमा बसोबास गर्न लागे। र विशेष उनलाई एक सङ्गीतकारको रूपमा हामी चिन्छौँ। खालि डुवर्सका मात्रै होइन, नेपाली समाजकै एक ठुला सङ्गीतकारको रूपमा मानिन्छ, जसले गर्दा उहाँलाई विभिन्न पुरस्कारहरू प्रदान गरियो र उहाँले आफ्नो प्रेरणा चाहिँ घरबाटै पाएका थिए। उनका पिता तबला वादक थिए, आमाले हार्मोनियम बजाउँथे। एकजना जुन दाजु रामलाल घिसिङ भन्ने थिए, दाजु तिनी गाउन, तिनले बाजा पनि बजाउँथे अनि नाट्यकला अभिनय पनि गर्थे र त्यस्तो परिवेश थियो। अनि भाइ विष्णु प्रभाकर घिसिङ पनि गीत लेख्थे र घरको परिवेशै राम्रो भएको हुनाले तिनी घरैबाट नै तिनले सङ्गीतमा प्रेरणा पाएका थिए। र त्यसरी तिनी जति बेला खरसाङमा अध्ययन गर्थे त्यति बेला त्यहाँका संस्था थिए राष्ट्रिय कला मन्दिर, खरसाङको एउटा राम्रो उयो का सदस्य बनेका थिए। स्टुडेन्ट 2 महिनाको त्यति बेलाको समयमा सदस्य हुन महिनाको दुई रुपियाँ लाग्थ्यो। अब 1957को कुरा पछि 57, 58, 57, 58 सालमा 2 रुपियाँ भन्ने कुरो बहुतै हो। हामी केटाकेटी हुँदा महिनामा 10 पैसा पाउँदा हामी आमाहरूको तलब थाप्दा हामी खुसी हुन्थ्यौँ भने त्यति बेला 2 रुपियाँ कम मामुली थियो। त्यो 2 रुपियाँ दिएर स्टुडेन्ट लाइफमा तिनी सदस्य भएका थिए यो संस्थाका। र तिनी त्यो संस्थामा बसेर धेरै सङ्गीतहरू सिक्ने मौका पाए। र त्यसरी नै तिनले जति बेला आफ्नो बेतगढीमा प्रवेश गरे, बाबु काम गर्दै थिए र तिनी त्यसै चुप लागेर बसेनन् र डुवर्सको विभिन्न ठाउँमा यता चिया कमानमा गएर गीतहरू सिकाउने गर्थे, सङ्गीतहरूको बारेमा कुराहरू गर्थे र वीरपाडा कालचिनीतिर गएर तिनले सङ्गीतको बारेमा शिक्षा दिने गर्थे। ठटालतिर पनि आउनुभएको सँगै र त्यस्ता त्यस्ता विभूतिहरू सङ्गीतकारहरू तिनीसँग सम्बन्धित थिए र तिनले धेरै गीतहरूमाथि सङ्गीत भरे। जस्तो डुवर्सबाट नरेन्द्र खड्का बाग्राकोटको, विष्णु प्रभाकर घिसिङको, पदम भुजेल हाम्रै सामसिङकै, उहाँका गीतहरू धेरै गीतहरूको सङ्गीत भरे। र जस्तो पदम भुजेलको गीतहरू लाइब्रेरीको भाकैमा हामी सुन्छौँ, पुरानो गीत लाइब्रेरीको भाकैमा भने सयपत्रीको काखैमा भन्ने, मादलको तालैमा गाँसिएछ तिम्रो माया, गाँसिएछ तिम्रो बरी लाई भन्ने त्यो गीत उहाँले पदम भुजेलले लेख्नुभएको यो गीत र डीबी घिसिङले सङ्गीत भरेका हुन् र अभिप्रसाद राणाले स्वर दिनुभएको। र त्यसरी नै नरेन्द्र खड्काको प्रियतम होइन निर्मोही एक शून्य प्रीत हुँ म, फुल होइन पतझडको निरसमय गीत हुँ भन्ने गीत, साथै अर्को सृजनाको सुन्दर फुल हो, भुल होइन यो जीवन, कल्पनाको सुल हो यो, मूल होइन यो जीवन भन्ने गीतलाई तिनले नरेन्द्र खड्काको सङ्गीत भरेका थिए। र त्यसरी नै पदम भुजेलका अन्य गीतहरू पनि अल्झिरहेछु तिम्रो याद यो मुटु कुनाभरि बल्झिरहेको छ चाहना भन्ने गीतहरू। र त्यसरी नै विष्णु प्रभाकरको गीतहरू तिमीलाई मैले देखेको होइन सपनामा भन्ने त्यो गीत, मेरो हजुर प्रिय, मेरो मायालु प्रिय, यस्ता गीतहरूलाई तिनले प्रेम प्रीतिप्रद प्रेममय गीतहरू तिनले सङ्गीत भरेका थिए। र त्यसरी नै नरेन्द्र खड्काको गीतहरू हाँसिरहेछु म अभिनय गर्दै जहाँ भन्ने गीत, हाँसिरहेछु अभिनय गर्दै, साथै जहाँ फुट्छ चापा गुराँस त्यही मेरो बास हुन्छ, सुन्यौ भने कथा मेरो भन्ने त्यो गीत नरेन्द्र खड्काको शब्दलाई तिनले सङ्गीत भरेका थिए, जुन गीत चाहिँ एकदमै पपुलर भएको थियो। र त्यसरी नै जल्न देऊ म जलिरहनु, सिकाको हुँ म दिपको, बोलाइरहेछु आज म नौलो क्षितिजलाई भन्ने गीत नरेन्द्र खड्काको उहाँले सङ्गीत गर्नुभएको हो। र अर्को गीत छ तिनले मणिकुमार थापा, जो मूर्तिमा जन्मेका, कुमाईमा कर्मक्षेत्र बनाएर र अन्तमा तिनको दार्जिलिङमा गएर तिनै मृत्यु भयो। मणिकुमार थापाको डुवर्स गीतिकाव्य जुन लेख्नु भएको छ, त्यो डुवर्स गीतिकाव्य डुवर्स सम्बन्धी डुवर्सहरूको सामाजिक आर्थिक स्थिति, सामाजिक आर्थिक राजनीतिक स्थितिलाई लिएर चिया बगानहरू कसरी निर्माण गरेर यहाँको शोषणहरू मालिकहरूले कसरी शोषण गरिरहेको छ, त्यो सम्पूर्ण कुरा त्यो गीतिकाव्य डुवर्समा लेखिएको छ, मणिकुमार थापाले लेख्नु भएको छ। र त्यो गीति सङ्ग्रहबाट तिनले केही पङ्क्तिहरू लिएर तिनले सङ्गीत भरेका छन्। यो कर्मभूमि हो तिम्रो भन्ने, अनि कर्मभूमि नै भूमि पनि पुर्खा निदाएका छन् यही माटो मुनि भन्ने त्यो जुन त्यो चाहिँ डुवर्स गीतिकाव्यबाट लिएका हुन् तिनले। र त्यो आफ्नो आफैले स्वरमा, आफ्नै स्वरमा तिनले यो गीत रेकर्डिङ पनि छ। र यसरी त्यति मात्रै होइन, अन्य ठाउँबाट धेरै गजलहरू, गीतहरू, अरू लेखकहरूको पनि त्यसरी गीतकारहरूको पनि यसरी तिनले सङ्गीत भरेका छन्। र तिनको एउटा क्यासेट पनि छ, निकाल्नु भएको छ आफ्नो जीवनकालमै। र यसरी डीबी घिसिङ विभिन्न आयाम विभिन्न उनलाई हामी विशेष गरी सङ्गीतकारको रूपमा मात्रै चिन्छौँ, तर उनी कवि पनि थिए। 1955 सालमा तिनले डुवर्स चिलाउनेबाट निस्किन्थ्यो डुवर्स वाणी हस्तलिखित पत्रिका, जुन लिथोमा गरेर विभिन्न ठाउँमा बिक्री गरिन्थ्यो। त्यति बेला भीमनिधि तिवारीहरूको राम्रो राम्रो कविताहरू, सानुमती राई कालिम्पोङको कविताहरू, हर्कजङ छेत्रीको कविताहरू त्यहाँ छापिएको छ। त्यहाँ तिनको एउटा कविता छापिएको छ स्मृतिमा भन्ने डुवर्सको 1955मा त्यो कविता छापिएको। त्यसपछि तिनको उदयमा, बनारसबाट हुने एउटा उदयमा पनि त्यहाँ कविता छापिएको छ। र त्यस दृष्टिकोणले हामी हेर्छौँ तिनी कवि पनि थिए, तिनी गीतकार पनि थिए। तिनी आफूले एउटा गीत पनि लेख्नुभएको छ डीबी घिसिङले। त्यो गीत हो सम्झिदिएछौ तिमीले मलाई भन्ने, त्यो तिनले आफ्नै सङ्गीतको आफ्नै स्वरमा तिनले आफ्नो आफैले रचना गरिएको गीत हो। र धेरै भजनहरू, विशेष भक्ति जुन आध्यात्मिक चिन्तनमा तिनी बसेका, पछि जीवनको उत्तरार्धमा तिनले विशेष गरेर भजनहरू गाउन थाले बढी मात्रामा। र भजन धेरै भजनहरू गाए, रचना गरेर तिनले गाएका छन्। तीमध्ये हामी हरि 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 भजौ हरिनाम जय त्यो एउटा भयो, जय जय राधा रमण हरि बोल आदि इत्यादि यस्तो धेरै भजनहरू तिनले लेखेका छन् र यसरी गाएका भजनहरू लेखेर गाएका छन्। र विशेष गरेर तिनले सङ्गीतमाथि धेरै लेख निबन्धहरू पनि लेखेका छन्। जम्मा मेरो दृष्टिकोणमा अहिलेसम्म तिनले 15वटा रचनाहरू, एउटा निबन्ध जस्तो, निबन्ध नै भनौँ न, सङ्गीत सम्बन्धी रचनाहरू निबन्धहरू लेखेका छन्। जसमध्ये भक्ति सङ्गीतको महत्त्व भनेर एउटा लेखिएको छ, जुन चाहिँ हिमाल चुलीहरू विभिन्न दैनिक पत्रिकातिर छापिएको छ। र हाम्रो संस्कृति, हाम्रो सङ्गीत संस्कृति परम्परा कतातिर जुनले देखे समाजमा जुन प्रकारको सङ्गीत र संस्कृतिमा जुन पतन हुँदैछ र त्यो पतन किन भइरहेको छ त्यो कारणहरू देखाउँदै तिनले अब हुनु हुँदैन, यस्तो हुनु भन्ने प्रकारको रचनाहरू तिनले दिएका छन् त्यो रचनामा। अर्को लोकगीत के हो भनेर लोकगीतको बारेमा धेरै राम्रो रचना लेख्नु भएको छ। त्यसरी नै डुवर्समा सङ्गीत प्रतियोगिता जुनले जुन उहाँले राख्नु भएको थियो त्यो बारे पनि एउटा निबन्ध लेख्नु भएको छ। अर्को निबन्ध छ रसात्मक कला नै सङ्गीतको प्राण भनेर त्यो रचना पनि छापिएको छ हिमाल चुलीमा त्यति बेला। सङ्गीतमा कण्ठ माधुर्य भन्ने निबन्ध छ। त्यसपछि सद्गुरुको आवश्यकता त्यो निबन्धको नाम हो। कलाकार, त्यसरी नै कलाकार कला र कलाप्रेमी श्रोता भन्ने रचना निबन्ध छापिएको छ। तानसेन अनि तानारिरी भन्ने तानसेनको बारेमा, जुन सङ्गीतकार त्यो तानसेनको बारेमा लेख्नु भएको छ उहाँले। त्यसरी नै नेपाली सङ्गीतका जनक अमर गुरुङको बारेमा पनि लेखेका छन् निबन्ध, जो चाहिँ अमर गुरुङ श्रद्धाञ्जली अङ्क निकालिएको छ, त्यसमा प्रकाशित भएको छ। त्यसरी नै भक्ति सङ्गीत र यसको उपयोगिता, हामीलाई भक्ति सङ्गीत चाहिँ किन चाहिन्छ, आध्यात्मिक चिन्तन हामीले मनलाई शान्ति कसरी गर्न सकिन्छ, कसरी माने भक्तिपट्टि त्यो बारे पनि तिनले यस निबन्धमा व्यक्त गरेका छन्। त्यसरी नै भगवानन्द जप, भगवान किन कसरी जप गर्नुपर्ने त्यो बारेमा लेख्नु भएको छ। गजलबारे पनि गजल एक अध्ययन भनेर तिनले त्यो पनि छापिएको छ तिनको। र त्यसरी नै सङ्गीत कला भनेर छापिएको छ। र त्यसरी नै प्रख्यात सङ्गीतकार गोपाल योञ्जनप्रति श्रद्धाञ्जली, यो गोपाल योञ्जन को जुन एउटा श्रद्धाञ्जली पत्रिका निकालिएको छ त्यो पत्रिकामा तिनको छ। गरेर मेरो दृष्टिकोणमा अहिलेसम्म पाएको 15वटा यो निबन्धहरू छापिएको हुनाले तिनी एउटा निबन्धकारको रूपमा हामी चिन्न सक्छौँ। र यसरी विभिन्न आयामले गर्दा तिनी खुबै एउटा नाम चलेका छन्। र त्यसरी नै तिनले विभिन्न पुरस्कारहरू जस्तो जिटिएबाट सङ्गीत क्षेत्रमा प्रदान गरियो, खरसाङको गोर्खा संस्थानबाट तिनलाई सम्वर्धना जनाइयो, पारिजात सिलगढी पारिजातबाट तिनलाई सम्वर्धना सम्मान गरियो र विभिन्न सङ्घ संस्थाले तिनलाई साहित्य पुरस्कार पाएको छ सिलगढीबाट विभिन्न क्षेत्रमा, जुन मैले विस्तृत रूपमा मेरो आफ्नो पुस्तकमा पनि व्याख्या गरेको छु। तिनको विभिन्न आयाम, विभिन्न साहित्यमा के गर्यो, सङ्गीतमा के गर्यो, त्यो कुराहरू मैले आफ्नो किताबमा, त्यो साहित्य लोचिन किताबमा मैले प्रस्तुत गरिसकेको छु र त्यही कुरालाई मैले पोइन्ट लिएर आएको छु। अझै धेरै कुराहरू छ तिनको बारेमा। अब यो हाम्रो सानो आज श्रद्धाञ्जली उहाँलाई चिनाउने प्रयास मात्रै हो। कतिले डीबी घिसिङ चिनेका पनि छैनन्, किनभने डीबी घिसिङ उहाँले आफ्नो जुन 1957देखि सामसिङ छोडेका हुन् र 57देखि तिनी बेतगढी चिया कमानमा लागेर 43 वर्ष तिनले चिया कमानको बाबु गरे र त्यसपछि तिनी सामसिङ फर्केनन्, तिनी सिलगढीमै चेकपोस्ट उतापट्टि के अरे सेटल स्थायी रूपमा बसोबासो गर्न लागे। र साहित्य सामसिङको अहिले नयाँ युग, नयाँ भाइ बहिनीहरूलाई त्यति डीबी घिसिङबारे त्यति थाहा नहोला। र डीबी घिसिङ चाहिँ अब तिनका चेलाहरू हेर्नुहोस्, भक्तराज आचार्य जस्तो व्यक्तित्व, नेपालको एउटा प्रख्यात गायक हुन त तिनले हामीले डुवर्सको कहिले पनि नाम गरेको थिएन र एउटा अन्तर्वार्तामा, काठमाडौँको एउटा अन्तर्वार्तामा चाहिँ लास्टमा चाहिँ के त्यो बोली गएपछि पछि तिनले चाहिँ मेरो गुरु चाहिँ डीबी घिसिङ हो भनेर चाहिँ त्यति बेला चाहिँ मात्रै, नभए त त्योभन्दा अगाडि कुनै अन्तर्वार्तामा तिनले डुवर्सको, तिनको जन्म त धनकुटा भनिएको छ नेपालमा, तर वास्तविक तिनको दुम्सीबाट साइड हो, तर सामसिङमा आएर तिनले प्रायः जस्तो सामसिङ अध्ययन गरेर उहाँको दिदीहरू यहाँ बस्थे र उहाँ डीबी घिसिङलाई गुरु थापेका थिए र त्यस्ता प्रतिभाशाली। र त्यति बेला उहाँले भक्तराज आचार्य स्वीकार पनि गर्नुभएको थियो, अन्तर्वार्ता दिएको पनि छ र मेरो गुरु चाहिँ डुवर्समा मैले सामसिङ नै नाम गर्नुभएको छ, उहाँले गर्नुभएको थियो भक्तराज आचार्यले कि मेरो गुरु चाहिँ डीबी घिसिङ हुन्। र यसरी उहाँ डीबी भक्तराज आचार्य मात्रै होइन, सामसिङको अगम प्रधान भयो, अभिप्रसाद राणा भयो, होइन, जङ्गे थापा राणा भयो, यो धेरैलाई उहाँले सङ्गीतबारे सुनाए र उहाँले नै प्रतिनिधित्व गरे। डुवर्समा जति पनि के अरे कम्पिटिसन हुन्थे उहाँको अगुवाईमा लगेर प्रथम पुरस्कारहरू पाएका थिए। र यसरी विभिन्न यसरी डुवर्सलाई पहिला सुरुवात रूपमा 1957 पछाडि, 1957 पछाडि डुवर्सको कमान कमान गएर गएर चाहिँ सङ्गीत सिकाएका थिए। तर हामीले चिनेका छैनौँ अहिलेसम्म, आफ्नो मोतीलाई हामीले अहिले केलाउन सकेका छैनौँ। मैले एउटा उहाँसँग एउटा के मैले जीवनकालमा उहाँसँग एकदमै राम्रो आत्मीयता बसेको थियो र अहिले म जानु सकेँ मेरो स्वास्थ्यको कारण, अस्वस्थको कारणले। र यति राम्रो प्रकारले उहाँसँग उहाँको बारेमा मैले धेरै खोजी गरेँ। मैले रेकमेन्डेसन गरेर तपाईँको खरसाङ गोर्खा संस्थानले उहाँलाई सम्वर्धना जनायो। उहाँकै आशा मुखिया दिदी हुनुहुन्थ्यो खरसाङको जिटिएको एउटा प्रमुख सङ्गीत क्षेत्रको, उहाँले गर्दा उहाँको मैले गर्दाखेरि उहाँले त्यो जिटिए प्रस्ताव राख्दाखेरि सबैले स्वीकार गरेर उहाँलाई जिटिएको त्यो सङ्गीत उयसमा पुरस्कार दिएको हो।
र एउटा मलाई एउटा आत्मसम्मान, मैले एउटा के उहाँलाई चिनाउँदाखेरि मैले जुन रचना गरेँ सिक्किमको एउटा पत्रिकामा दिएको उहाँको बारेमा, अहिले कसैले खोजी गरेको थिएन, मैले दिएको थिएँ सिङतामबाट एउटा जुन पत्रिका निस्किन्छ एउटा त्यसमा दिएको थिएँ। उहाँलाई पनि एउटा प्रति पठाएँ, पुरा खुसी हुनुभयो। किनभने एउटा माने कलाकारको एउटा व्यक्तित्व कसैले लेखिदियो भने उसलाई कति आनन्द लाग्छ र एकदमै खुसी हुनुभयो। त्यहाँदेखि फेरि पश्चिम सिक्किममा मैले गेजिङबाट एउटा संस्था पत्रिका निस्किन्छ, जुन पत्रिकाले चाहिँ 75 वर्ष नाघेको लेखकहरूको बारेमा चाहिँ लेख्ने र 75 वर्ष नाघेको जसको बारेमा लेख्दैछ, लेख्ने मान्छे दुवैलाई उहाँहरूले सम्वर्धना जनाए यस गेजिङमा गत 2 वर्ष अगाडि, जसको मुख्यमन्त्रीको बाहुलीबाट जुन एउटा हामीलाई एउटा स्मृति चिन्ह दिनुभयो, एउटा त्यो आनन्द नि त, एउटा हामीलाई आनन्द। कमसेकम उहाँ त्यो दिएर उहाँको त्यो म्यागजिनमा छापेको कुराहरू ल्याएर देखाएँ, ल्याइदिएँ म आफैले, उहाँको पाउने मोमेन्टहरू मैले ल्याइदिएँ र उहाँले पाउँदा यति साह्रो खुसी हुनुभयो। र मैले अन्त्यमा मेरो किताब लिएर आउँदाखेरि म खरसाङबाट आउँदाखेरि निस्केँ, हामी परिवारले निस्क्यौँ, खुसी भयो, बिमारी अवस्थामै हुनुहुन्थ्यो, साह्रै खुसी हुनुभयो। त्यो चाहिँ मैले राम्रो काम गरेको छु मेरो लाइफमा। र एउटा डीबी घिसिङलाई सबैतिर चिनाएको म आफैलाई आत्मसन्तुष्टि गरिरहेको, मलाई खुसी लागेको छ क्या त। आजको दिनमा जे भने पनि उहाँलाई चिनाउने काम गरेँ र अहिलेसम्म कसैले पनि चिनाउने हामीले चिनेका भन्थ्यो हामी डुवर्सको भयङ्कर यस्तो हो, तर के के गरे त, उहाँको कर्महरू के के थिए हामी इभ्यालुएसन गरेका छौँ। अझै हाम्रो यहाँ सिकाउने पदम भुजेल को हो सामसिङमा, तर अब पदम भुजेलले के के गरे त? त्यति बेलाको समय कि एउटा गीत कविता सङ्ग्रह एउटा निकालिएको छ, कति राम्रो गीतहरू छ, जुन मन के अरे एकदमै राम्रो राम्रो गीतहरू, जुन गीतलाई चाहिँ डीबी घिसिङले सङ्गीतबद्ध गरेका थिए, हेर्नुहोस्। र धेरै यस्ता हाम्रो प्रतिभा, सामसिङकै प्रतिभाहरूलाई पनि हामीले खोज्न सकिरहेका छौँ। कमला खप्तावाली जति बेला त्यति बेलाको समयमा एउटा कविता सङ्ग्रह निकाल्नु भएको छ, क्रमशः एउटा दिन भन्छ, खोइ हामीले मूल्याङ्कन गर्न सकेको, खोइ हामीले सम्वर्धना गर्न सकेको उहाँहरूलाई। र हामीले यस्ता व्यक्तित्वहरू, मैले पहिला पनि भने, यस्ता व्यक्तित्वहरूलाई हामीले चिनाउनुपर्छ, ल्याएर श्रद्धा एउटा सम्मान जनाउनु पर्ने हाम्रो साहित्य सृजन समूहले गर्यो भने चाहिँ भविष्यमा भयङ्कर राम्रो काम हुनेछ भन्दै म आज पनि फेरि पनि डीबी घिसिङ म काका भन्ने सम्बोधन गर्थेँ, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै अझै पनि र म यति उहाँको बारेमा यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।